म त जति बिरामी भए पनि वेल फेल पालै दिन्न क्या। बित्तिकै फरक्क घर पुग्न आँटेको मान्छे फरक्क घुराएर पछि नै लिएर आयो यति साह्रो। मतलब लिप लाइनर र लिपस्टिक भन्दा पनि लिप लाइनर लगाएर चाहिँ अर्को लिपस्टिक लगाएको, तर यस्तो लिपस्टिक लगाएर तर सुहाउँदो रहेछ नि। यस्तोले त स्विमिङ मजाले पो खेल्छ त है। म त फर्स्ट टाइम लगाएको नि त यो चाहिँ, यस्तै किन्नु पऱ्यो अब चाहिँ पनि। हेर्छु किन गयो कसो गयो, पार्लर किन जान्छ छोरी मान्छे होइन, सिँगार गराउन जान्छ थाहा छैन। Good morning everyone, so hello everyone, namaste, welcome back to my channel again. This is me Pramila Suwa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो। साथीहरू नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरहरूकै प्यारी Pramila Suwa. So normally daily vlog गर्ने गर्छु। सो सदा झै नयाँ दिन नयाँ भ्लग लिएर आइसकेँ हजुरको सामने साथीहरू। सो म चाहिँ अघि अहिले उठेको भन्दै हुन्छ होला, हेर्नु मेरो घाँटी जहिले सन्चै छु भनिहाल्छु, तर म बिरामी भएको बेला सन्चै छु भन्छु नि। फेरि त्यो डेली रुटिनै त्यो इन्ट्रो नै त्यही दिने भएपछि अब त्यही बोली आइहाल्छ, सन्चै छु भनिहाल्छु। तर बिरामी छु, आज पनि म बिरामी छु, हिजो पनि बिरामी नै थिएँ। अहिले चाहिँ होइन, मलाई प्रायः अलिकति बेलुका चिसो खाने बित्तिकै नुहाउने बित्तिकै उयो घाँटी दुखिहाल्छ नि त। अनि हिजो पनि बेलुका बेलुका नुहाएँ, तर केही छैन। हम सुध्रेङ्गे नै, हम नहीं सुध्रेङ्गे, सायद जेसुकै होस्। म त जति बिरामी भए पनि वेल फेल पालै दिन्न क्या, झन् इग्नोर पो हानिदिन्छु झन्, त्यही भएर झन् मलाई साह्रो साह्रो पर्छ क्या। त्यो साथीहरू बिहानै उठेँ, खानासाना बनाएँ, अनि अब भ्लग मेरो डेली काम डेली रुटिन पनि स्टार्ट गरिदिइहालौँ न त भनेर भ्लग स्टार्ट गर्दैछु साथीहरू। सो भ्लग चाहिँ स्टार्ट भइसक्यो, के हुन्छ कस्तो हुन्छ स्टे ट्युन। अहिले घरमा चाहिँ कोही छैन, काकीहरू हस्पिटल जानुभएको छ, भाइ उता छ, भाइ अर्को भाइ काममा गएको छ, एउटा भाइ स्कुल गएको छ। अनि म चाहिँ खानासाना बनाएर यहाँ बेडसेड टक्क लाएर मिलाएर म एक्लै बसिरहेको छु। सो अब के हुन्छ कस्तो हुन्छ स्टे ट्युन। सो साथीहरू फेरि यहाँ ल, सो साथीहरू यहाँ चटक्क परेको देख्नुभयो होला तपाईँहरूले, अनि सोच्दै हुनुहुन्छ र यो कहाँ जान आँटी भनेर। सो साथीहरू अहिले चाहिँ म पछि जान आँटेको मेरो सानो कामले गर्दाखेरि। आज चाहिँ मैले ब्याग स्याग पनि केही बोकेको पनि छुइनँ, ब्यागहरू बोक्दिनँ, म त्यत्तिकै जाने हो आज। के काम कस्तो काम तपाईँहरूले पछि अहिले भरे थाहा पाइहाल्नुहुनेछ। कालु खै लु जाउँ, ब्याग पनि छैन हौ आज त, ब्याग बोकेन भने त फेरि कस्तो सादा हिँड्ने जस्तो देखिन्छ हौ।
ओइ
त्यो चाहिँ धेरै काम त छैन, सट्टै आइहाल्ने हो होइन, त्यही भएर ब्याग स्याग नबोकेको त्यत्तिकै। आजको आउटफिट अफ the डे.
काकी आमाले बोकेको अरे बाउरे हो, धन्यवाद।
कालु कालु ए कालु हेर्न उहाँ मस्केको, मच्के मच्के यहाँ फेरि राजेश समाल हो कि निखिल उफ्रे थियो, कहाँ गएको?
ए यता
अनि हिँड्यो त, ए उतै लिएर गयो त,
ऊ लानुभयो त लिएर यता आउने होला नि अब।
घुराउने होला, गयो मलाई छोडेर। कालु कालु ए कालु है जादु मन्तर।
अयो पैसाको मान्छे
मेरो आजको आउटफिट अफ the day यहीँ राखेको ब्याग बोकौँ कि क्या हो?
ज्वाइँलाई सुनिस् है, ज्वाइँ बोकेर ल्याइदिए ल।
ल कति ज्वाइँ ल्याउनु हौ तपाईँलाई चाहिँ, म भए पुग्दैन, ज्वाइँ चाहियो जहिले। ब्याग नबोकेर फेरि कस्तो देखिरहेको छ, बोक्नु होस् बोक्दिनँ हौ। जादु मन्तर छु मन्तर
आगु म पनि जान्छु भन्दैछिन् भाइ।
हेर्दैछ उहाँ। जादु मन्तर मन्तर उहाँ हेर न, हेलो भन्नु न, हाई भन्नु न, हेलो भन्नु न।
हेलो गाई
रिसायो, आमामा आमामा डर लाग्यो मलाई, यहीँ छोडिदिउँ कि क्या। उहाँ हेर्नु न, उहाँ हेर्न कालु कालु उता हेर न, मस्के ठुस्के मस्किन ठुस्किन, उहाँ हेर्न म जादु मन्तर। अब लु चल चल, यसलाई त पानीमा तैर्याउन पो सिकाउनु पर्ने रहेछ हौ। यसलाई त खुट्टा पानीमा राख्दैन, यसलाई पौडी स्विमिङ खेल्न सिकाउनु पर्ने रहेछ।
के भयो यसलाई त्यसरी?
कालु स्विमिङ खेल्न सिक्ने हो, हेर्नु यहाँ यसरी उचालेर खुट्टा पो हल्लाएको त। यस्तोले त स्विमिङ मजाले पो खेल्छ त है, यस्तोले त स्विमिङ मजाले पो खेल्छ है। सो साथीहरू अब चाहिँ म लाग्दिन लागेको।
यसो अलिकति यहाँ ब्याङ्कमा मेरो काम पनि छ। अनि अब के यहाँ सके आलु लिन जानुपर्छ साथीहरू बजार। यहाँ सब्जीवाली आन्टी आउनुहुन्थ्यो अरू बेला त, अहिले त सब्जीवाली आन्टी पनि आउनु छोड्यो। अनि सागसब्जी त अब ल्याउनु पर्यो होइन। दिदी बोलेको सुनेर हेर न भाइ हाँसेको मस्केर। सो साथीहरू म चाहिँ पथरी आइसकेँ। अनि पथरीमा आएर चाहिँ मेरो हल्का ब्याङ्कमा काम थियो क्या, ब्याङ्कमा पैसा सैसा निकालेँ। अनि अहिले चाहिँ म जाँदैछु दिदीको पार्लर। किन जाँदैछु, छोरी मान्छे किन पार्लर जान्छ त्यो हजुरहरूलाई थाहा नै छ होइन। ठ्याक्क म चाहिँ यहाँ दिदीको पार्लर अगाडि आइसकेँ। अनि अब एकैचोटि पार्लरबाट निस्किन्छु अहिले। अनि एकछिनपछि भेट्छु, किन गयो कसो गयो, पार्लर किन जान्छ छोरी मान्छे होइन, सिँगार गर्न जान्छ थाहा छैन त्यति पनि। सो अहिले जान्छ अनि भेट्छु ल। साथीहरू म चाहिँ पार्लरबाट निस्किसकेँ। अब चाहिँ यहाँ नुक्सा दाइले पर्खिरहनु भएको छ अरे, सफारीले मलाई पर्खिरहनु भएको छ अरे नि त। अनि अब यता हुनुहुन्छ कि कता हुनुहुन्छ त्यो खोज्नुपर्ने हुन्छ, ढुन्नु हेर्नुपर्ने हुन्छ। यहाँ मेरो अलिकति चिम्टी अस्ति भाँचेको थियो कि, अनि त्यो चिम्टी अब किन्छु। अनि त्यसपछि अब चिम्टी किनेर अनि सब्जी पसलमा गएर एकैचोटि अनि के के सब्जीहरू किन्छु। अनि सो साथीहरू मैले चाहिँ सामानहरू किनिसकेँ। सामानहरू भन्दा पनि के चाहिँ सामान किनेर यहाँ किनेको छु, यहाँ सब्जी आलु किनेको छु, अनि यहाँ खोर्सानी छ, अनि यहाँ मासु छ, यहाँ साग छ, अरू केही छैन। काकीलाई चाहिँ खसीको मासु लगिदिएको छ, अनि मलाई चाहिँ सुँगुरको मासु छ। मलाई यो चिम्टी मेरो भाँचिरहेको थियो, अघि मैले भनिहालेँ होइन, चिम्टी किन्नु पर्ने छ भनेर भाँचिरहेको थियो। अनि त्यो चिम्टी किनेँ, एउटा दामी पर्पल कलरको दामी खाले चिम्टी किनेँ। अनि लिपस्टिक किनेँ क्या, त्यो यस्तो लाइनरवाला लिपस्टिक स्किन कलरकोले मलाई सुहाउँदैन भनेको थिएँ नि त मैले। अनि मलाई त्यस्तै लिपस्टिक लाइनर उयो स्किन कलरकोवाला किन्न मन लागेको थियो नि त, त्यो मैले किनेँ। अनि सो अब चाहिँ हामी घरतिर लाग्दैछौँ साथीहरू। आज त बजार होइन, त्यही पनि अब बजार जस्तै माहौल छ भन्नु पनि नमिल्ने होइन। सो तर त्यति काम थिएन, 10 मिनटभन्दा हान्दा आधी घन्टाभन्दा 1 घन्टै लाग्छ। त्यही भएर मेरो कुरा नुक्सा दाइले पत्याउँदैन होला, 10 आधी घन्टा हान्दा 1 घन्टा त तिमीलाई फिक्स लाग्छ भन्दै थिएँ, ठ्याक्कै त्यस्तै भयो। तर ऊ पनि त पर्खिन्छ नि, ऊ पनि त पर्खाउँछ नि मलाई, कति पर्खाउँछ। सो अब चाहिँ हामी लाग्दैछौँ घरतिर। कता घरतिर गएको हो दाजु? खोइ हेलो पनि भन्दैन त हौ। त्यो छिटो के कुदाएको हौ यस्तो? अलिक स्पिड कुदाउनु न, कि कुदाउनु आउँदैन, म कुदाइदिउँ? लु भयो, होइन होइन, जिस्केको हौ, होइन जिस्काइदिएको हौ मैले। के काम छ हो उसको फेरि? लु जानु जानु जानु, छिटो गएर आइहाल्नु। यहाँ मलाई टिकटक बनाउनु हतार भइसकिसक्यो, गएर हतार त गएर टिकटक बनाउनु पाएन। साथीहरू यतिसम्म कसले गर्छ भन्नु त, उहाँ गफ गर्दै गफ गर्दै उहाँ घर पुगिसकेको मान्छेलाई होइन, ठ्याक्क कस्टमरको फोन आयो, फोन आउने बित्तिकै झक्क घर पुग्न आँटेको मान्छे फरक्क घुराएर पछि नै लिएर आयो। यति साह्रो बेहोरा सिद्धेको झन् ट्याम्किड त रिस उठ्यो हौ मलाई त, झक्क रिस उठ्यो। उहाँ घर पुग्न आँटेको थियौँ हौ, घर पुग्नलाई कति 5 मिनट थियो होला, ऊ फोन आउने बित्तिकै फरक्क फर्काएर पो ल्याइहालेँ। हानिदिउँ कि क्या, एक त दिउँ कि क्या, मङ्गलबारे भनेर मङ्गलबारे भनेर पछि आइसक्यो। यति बेलामा पुगेर मस्त चार्ज पनि छैन फोनमा, चार्ज लगाउँदैन थिएँ। गाली खाने बुद्धि त आफै गरिहाल्छ नि त होइन। उहाँ फेरि लपक्क पर बसेको उहाँले त्यत्रो पर्ख्यो भने म पुगिहाल्दिनँ थिएँ घर भन्नु त। पुगेर थपक्क त्यहाँबाट पुगेर माथिबाट जाँदा नि टक्क घुराइहालेँ। अब फेरि यहाँ कति पर के अरे पैसा कमाउनु परेन। अनि यिमा मान्छेलाई चाहिँ न घर नपुऱ्याइदियो, दिन्न नि पैसा, फेरि त्यही मान्छेले दिन्छ पैसा, मेरो पैसा म दिन्न, त्यही मान्छे भन्छु सुनाइदिन्छु को हो खोइ। सो साथीहरू म चाहिँ घर आइसकिसकेँ अघि नै। अनि मैले अब कति मन परेर मैले यस्तो लिपस्टिक यस्तो ल्याएँ नि त, मैले यस्तो लिपस्टिक मन परेर अनि लिप लाइनर पनि ल्याएँ, कति मन लागेको थियो। अब यस्तो छैन मेरो लिपस्टिक, अर्कै लाउनु पऱ्यो क्या, कस्तो देखिन्छ साह्रै लाउनु मन लागेको थियो क्या। म पहिले सोच्थेँ हामीलाई सुहाउँदैन हामीलाई सुहाउँदैन भन्थेँ नि त, तर लगाएपछि सुहाउँदो रहेछ। मैले अस्ति नै त्यो दिदीकोमा लगाएको थिएँ, अनि त्यहाँदेखि मलाई किन्न मन लागेको थियो क्या। सुरुमा यो लिप लाइनरको खोलौँ ल, यसो खोलौँ, यस्तो छ लिप लाइनर। अनि यो चाहिँ यस्तो कलरको छ क्या, यस्तै मन परेको थियो मलाई, तर सुहाउँछ कि सुहाउँदैन यसले चाहिँ। मैले त्यो दिदीकोमा लगाएको चाहिँ अलिक अर्कै थियो होइन, एकछिन त्यो दिदीकोमा लगाएको चाहिँ अर्कै थियो, यो चाहिँ अलिक अर्कै छ क्या। यो लगाएको छु ल, यो त चेक नगरी पो ल्याएको त मैले, कहाँ त्यहाँ चेक गरिरहनु होइन।
हट्टै ल्याइदिइहालेँ। कस्तो भयो साथीहरू? म चाहिँ यस्तो खासै लगाएको छुइनँ, खासै होइन लगाएकै छुइनँ कि यो लाउँछु ल। अब कस्तो देख्यो तपाईँहरू नै भन्नु है। यस्तो हो साथीहरू, कस्तो देख्यो? यस्तो चाहिँ मैले फर्स्ट टाइम लगाएको यस्तो लिप लाइनर र लिपस्टिक चाहिँ, मतलब लिप लाइनर र लिपस्टिक भन्दा पनि लिप लाइनर लगाएर चाहिँ अर्को लिपस्टिक लगाएको, तर यस्तो लिपस्टिक लगाएको तर सुहाउँदो रहेछ नि साथीहरू, अलिक अर्कै देखिने क्या होइन है। Pretty looking baby. म चाहिँ अब यस्तै किन्नु पऱ्यो साथीहरू, यस्तोले यस्तो दामी हुने रहेछ कि यस्तोले। म त फर्स्ट टाइम लगाएको नि त यो चाहिँ, यस्तै किन्नु पऱ्यो अब अर्कोचोटि पनि। खालि रातो लाउँछु नि त म त, यस्तो त लाउँदिनँ, तर कति राम्रो देखेँ नि। प्रिटी सुहाउँदैन जस्तो लाग्छ क्या खास गरी मलाई, गोरीहरूलाई सुहाउँछ जस्तो लाग्छ। यति गर्दा हामीलाई पनि म्याचिङ हानिहाल्छ नि होइन। भयो साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो देखियो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला र मलाई चाहिँ अलिक राम्रै लाग्यो। अनि सो अब चाहिँ म अब फोनमा चार्ज पनि छैन, अनि फोन चार्ज लाउँछु। अनि एकछिनमा अब आज चाहिँ हाम्रो घरमा थुक्पा पकाउनु पर्ने छ साथीहरू। अघि नै मैले उयो मटरहरू भिजाएर राखेको छु कि थुक्पा पकाउँछु। यो चाहिँ के को रहेछ हौ, के त पुगी पनि छैन। सो साथीहरू अहिले चाहिँ राति भइसकिसक्यो। अनि अघि मैले भ्लगमा भनिहालेँ, अघि मैले हाम्रोमा आज के बनाउन आँटेको छ थुक्पा भनेर। यहाँ थुक्पाको सामानहरू रेडी भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ प्याज, टमाटर, मटरहरू छ। अब यसलाई टक्क तरिकाले हालिदिनु पर्ने हुन्छ। आमामा यस्तो हुन्छ नि फेरि, यस्तोमा चाहिँ मलाई बडो डर लाग्छ, हात पोलेको छ नि त, त्यही भएर दामी तरिकाले यसलाई पकाउँछु। अब यो प्याज यस्तो तरिकाले हालिदिन्छु म चाहिँ। सुरुमा सब्जी हाल्छु, कुनै बेला चाहिँ सुरुमा सब्जी हाल्छु अनि प्याज हाल्छु, कुनै बेला चाहिँ प्याज हाल्छु अनि सब्जी हाल्छु। म त परिपरिले पकाउँछु आफ्नै स्टाइलले क्या। अब यसलाई चलाइदिन्छु। अनि यहाँ छ मटर, यो मटर हाल्छु। अनि यहाँ छ न्युट्रेला, यो न्युट्रेला हाल्छु। अनि यहाँ छ हाम्रो मेन चिज थुक्पा, यहाँ थुक्पा छ। अब म एक हातले देखाउँदा त भिडियो बनाउने टाइम त पाउँदिनँ, सामान हाल्दै पछि ओइ झन्डै पानी नै गयो। त्यो सामान अब सब हालिसक्छु अनि एकछिनपछि कस्तो हुन्छ देखाउँछु। सो साथीहरू मेरो थुक्पाको रस चाहिँ पाकेर यस्तो हुँदैछ। यहाँ मैले मसला, धुलो खोर्सानी अनि के हालेँ, मसला, धुलो खोर्सानी, नुन, बेसार हालिसकेँ। अनि यत्तिको भयो। अब यहाँ अलिकति झन्डै हातै भुस्क्यो, अलिकति यहाँ अब धुलो खोर्सानी थपिदिनु पर्ने हुन्छ चट्ट लाएर। अनि अलिकति रातो त बनाउनु पऱ्यो नि होइन, मिठो नभए पनि रातो त होस् न भन्नु अरे क्या लास्टमा, मिठो नभए रातो त होस् न, रातो त बनाउनु पर्ने हुन्छ। भाइले पिरो खाँदैन, तर म त ड्याङ्की ड्याङ्क पिरो हालिदिन्छु, के गर्नु र, मार्छ होला कुन दिन मलाई, कुट्छ होला कुन दिन मलाई। सो साथीहरू सब्जी चाहिँ मजाले पाकेर अहिले म यो टक्क तरिकाले थुक्पामा रस लगाइदिइसकेको छु। अब यसलाई चाहिँ टक्क तरिकाले यसरी छोप्नु पर्ने हुन्छ। यो रबर यस्तो भएछ। अनि अब लगाइदिने, यो हौ के हौ, टक्क तरिकाले लगाइदिएँ। अनि अब एकछिनपछि पाक्छ अनि टक्कसँगले खानुपर्ने हुन्छ साथीहरू। एकछिनमा म त अघि अहिले म अलिकति खान्थेँ कि भोक लागेको भए, अहिले भोकै लागेको छैन, अघि भर्खर खाजा खाएको, त्यो धेर खाएर होला उलुक्कै नै आउनु खोजिरहेको थिएँ कि त्यस्तो चाहिँ भन्नु थिएँ। तर अब एकछिनमा खाने अनि एकछिनपछि देखाउँछु साथीहरू। सो पाक्छ एकछिनपछि 5 सिटी, म चाहिँ कति सिटी लाग्छ भने 5 म्याक्सिमम् 6 सिटी त म लगाइराखेको हुन्छु क्या। मटरहरू भिजाए पनि मजाले पाक्नु पऱ्यो नि त होइन, ल्यातक्कै नै हुनु पऱ्यो नि त। त्यही पनि त्यस्तो सिटी लाउँदा पनि त्यस्तो ल्यातक्कै चाहिँ हुँदैन, तर 5-6 सिटीमा चाहिँ दामी तरिकाले हुन्छ है साथीहरू। तपाईँहरू पनि तर यस्तो गर्मीमा त थुक्पा खाने मौसम त छैन, तर मेरो थुक्पा चाहिँ एकदम फेभरेट हो नि त। गर्मीमा म बिहान दिउँसो बेलुका गएर मलाई चारचोटि दियो भने म थुक्पा त्यो चारचोटि खाइदिन्छु, तर ग्यास्ट्रिक हुन्छ र पो त प्रब्लम त्यसमा छ नि त साथीहरू, कुरा बुझ्नुपर्छ नि त। थुक्पा चाहिँ पाकेर रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। म चाहिँ अलिक नुन बेसी खाने भएर मैले यहाँ माथिबाट दामी नुन लगाइरहेको छु होइन। अब यसलाई मिक्स गर्छु अरे। यस्तो चाहिँ किन उयो थुकाइसक्यो क्या खान मन लागेर, त्यही भएर यस्तो भयो। सो यसलाई मोलिहाल्छु होइन। अनि यसको टेस्ट कस्तो भयो तपाईँहरूलाई म बताउँछु ल। जिब्रोले मुतिसक्यो मेरो, थुकाइसक्यो। My God, घोलिहाल्छु ल। सो साथीहरू मैले चाहिँ यसलाई घोलिदिइसकेँ, तर यहाँ रियलमा चाहिँ होइन यस्तो रातो दामी खाउँ खाउँ जस्तो लाग्दो देखिरहेछ, यहाँ भिडियोमा चाहिँ फेरि कस्तो देखिरहेछ। अहिले यत्रो बेर घोलुन्जेलसम्म मैले खाइनँ, त्यही भएर थुकै आएको। साथीहरू कस्तो भयो चाखी पनि हाल्छु ल। यो घोल्दा घोल्दै खानु पर्थ्यो नि मैले, तर खाइनँ क्या, म एकैचोटि रिभ्यू तपाईँहरूकै छेउमा खाएर मात्रै दिन्छु भनेर ल। यस्तो मिठो छ है साथीहरू, साँच्चै भनेको, आफैले बनाएर भनेको होइन कि, तर यस्तो दामी छ। यस्तो दामी, यस्तो दामी छ कि। कति पछि भन्दा पनि एक हप्ता भयो होला मैले घरमा बनाएर खाएको, नखाएको। दामी। वाउ। यस्तो दामी छ। खाने बेलामा प्रायः बोल्दिनँ क्या, बिर्सिजान्छु बोल्ने, देख्न सक्नुहुन्छ। खाने बेलामा बोल्नु हुँदैन क्या, गम गम खानुपर्छ होइन। साथीहरू मेरो भाइ चाहिँ अझै पनि काममै छ नि त, अब आउँदैछ। मलाई चाहिँ भोक लागिहाल्यो, अनि अलिकति खाइदिइहालेँ क्या मैले। भरे राति भोक लागेर फेरि पो खान्छु त, म त त्यस्तो पो छु त, के थाहा तपाईँहरूलाई। सो साथीहरू थुक्पा सुप्पा खाएर पनि अब ड्रेस सेस चेन्ज गरेर अब साथीहरू सुत्ने बेला पो हुन आँट्यो। फेरि अब दुइटै हातले किन यता देखाउँदैछ भन्नुहुन्छ होइन, फेरि मेरो चाहिँ फोन टेम्परेचर धेरै भयो भने तातो हुन्छ कि, अनि त्यही भएर अर्को मोबाइलबाट टर्च देखाउनुपर्छ साथीहरू। यो लाइटले पनि त्यति साह्रो काम गर्दैन, कालो मान्छे मात्रै बोलेको बोले आवाज मात्रै आइरहेछ, मान्छे देखेन भने त हजुरहरूले फेरि को बोल्यो भुत्ने भन्नुहुन्छ। त्यही भएर टर्च बाली बाली बोल्दैछु। सो साथीहरू थुक्पा सुक्पा यस्तो मजाले खायो, यति पछि यस्तो मिठो बनाएर खाएँ है। अनि अब भाइ र म सँगै काम भनेर सोचेको थियौँ, तर भाइ चाहिँ अब काममा अलिक ढिला छ, कुनै बेला 9 बजी, कुनै बेला 10 बजी, कुनै बेला 6 नै बजी आउँछ नि त, अनि ढिलो हुन्छ। सो मलाई त त्यति बेलासम्म भोक थाम्न सक्दिनँ, बट दिउँसो थाम्न सक्छु, बेलुका चाहिँ अलिक सक्दिनँ नि त। सो खाइहालेँ। अनि हजुरहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु। Thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। अरू बेला हात हल्लाउँदै बोल्थेँ, आज चाहिँ हल्लाउनै पाएको छैन, यो त क्यामेरा छ नि त। So bye bye everyone, lots of love, धेरै धेरै माया, गुड नाइट, बाई बाई।